आन्दोलन हो भन्ने जुन कुरा छ, मैले यसमा विमति राख्दै दलित मुक्तिको सवाल भनेको अधिकार र पहिचान दुवै हो भन्ने कुरामा आफ्नो कुरा राख्छु। दोस्रो कुरा मैले आफ्ना कुरा यो चाहिँ अहिले भइरहेको चलिरहेको जुन पहिचानको आन्दोलन छ, यो पहिचानको आन्दोलनबाट हामीहरू एकदमै सचेत हुनुपर्छ र अलिकति यो मेरो एउटा सिद्धान्त एउटा के छ भने यो सहकार्य र सङ्घर्षको सिद्धान्त चाहिँ अपनाउनुपर्छ भन्ने कुरा मान्यता छ। त्यसमा आफ्ना कुरा, यो दुईटा कुरामा आफ्ना कुराहरू राख्छु म। आदरणीय साथीहरू, अहिलेसम्म नेपालमा दलित मुक्तिको जुन चाहिँ प्रश्न छ, दलित मुक्तिको प्रश्नमा एउटा जबरजस्त हिसाबले चाहिँ भ्रम छरिएको छ कि दलित मुक्तिको सवाल भनेको अधिकारको सवाल हो। यो अधिकारको सवालमा अहिले यो चाहिँ राजनीतिक पार्टीहरू, शासन सत्तामा रहेका, शक्तिमा रहेका राजनीतिक पार्टीहरूले अब अधिकार त दलित समुदायको अधिकारहरू संविधानमा सुनिश्चित गरिएको छ, जस्तै जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा, भूमि सुधारको कुरा, त्यसपछि शिक्षामा छात्रवृत्तिको कुराहरू भयो, होइन, यी कुराहरू सुनिश्चित गरिएको छ। परम्परागत सिपको औद्योगिकरणको कुराहरू भयो, यी संविधानमा सुनिश्चित गरिएको छ। अब तपाईँहरू त संविधानको कार्यान्वयन गर्नतर्फ लाग्नुपर्छ। संविधानको कार्यान्वयनको सवाल नै अहिलेको दलित मुक्ति आन्दोलनको सवाल हो भन्ने कुराहरू चाहिँ अहिलेसम्म यो भाष्य चाहिँ जबरजस्त रूपमा सिर्जना गरिएको छ। तर मेरो अहिलेसम्मको अध्ययनले के देखाउँछ भने त्यति मात्रै होइन। दलित समुदायको सवाल, दलित मुक्तिको सवाल अधिकारको प्रश्नसँग मात्र, अधिकारको प्रश्न मात्रै होइन, यो पहिचानको प्रश्न पनि हो, अधिकारको प्रश्न पनि हो र पहिचानको प्रश्न हो भन्ने जस्तो लाग्छ। अब यो जस्तै अधिकारको कुरा गर्दा एउटा जबरजस्त रूपमा उठाएको कुरा के हो भने दलित समुदायको समस्या भनेको अन्तर्घुलनको समस्या हो भन्ने कुरा छ। होल सामाजिक परिवेश छ, होल सामाजिक संरचना छ, त्यो सामाजिक संरचनामा चाहिँ अन्तर्घुलनको प्रश्न हो भनेर चाहिँ अहिलेसम्मको त्यसरी भाष्य चाहिँ घुसाइराखिएको छ। तर शासक वर्गहरूले चाहेको कुरा के हो भने दलित समुदायको आत्मसम्मान सहितको अन्तर्घुलन होइन कि आत्मसमर्पण सहितको अन्तर्घुलन चाहिरहेको अवस्था छ। उनीहरूले चाहिँ आत्मसमर्पण सहितको अन्तर्घुलनमा दलित समुदायलाई यो चाहिँ अन्तर्घुलन गर्न तल्लीन रहेका छन्। आत्मसमर्पण भनेको के हो तपाईँ हामीले सबैले बुझेको हो। एउटा उदाहरण दिन्छु, सामान्य हिसाबले दलित समुदायको चेलीबेटीलाई उनीहरूसँग प्रेम गर्न हुन्छ, एउटा यो आत्मसमर्पणको अन्तर्घुलन हो, तर विवाह गर्न हुँदैन। विवाहले आत्मसम्मान सिर्जना गर्ने हो, तर उसले यो समुदायको आत्मसम्मान चाहँदैन। त्यो हिसाबले पनि हाम्रो चाहिँ आन्दोलन भनेको यो चाहिँ अधिकारको आन्दोलन मात्रै होइन। अधिकारको आन्दोलन मात्रै उठाउँदा हामीहरू फेरि पनि इतिहासकालदेखि जसरी पछाडि पारिँदै आइरहेका छौँ, जसरी पाखा पारिँदै आइरहेका छौँ, त्यसरी पाखा पारिने एउटा मार्जिनलाइज प्रोसेसमा जाने हुन्छ। त्यस कारणले गर्दा पहिचानको आन्दोलन पनि हामीहरूले अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। साथीहरू, पहिचानको अब नेपालमा पहिचानको आन्दोलन कस्तो छ भन्ने कुराहरू छोटकरीमा मैले आफ्ना कुराहरू राख्न चाहन्छु। नेपालमा एउटा साझा खालको पहिचान चाहिँ राष्ट्रिय पहिचान विकास हुन सकेन। यो देशका लागि दुर्भाग्य हो, देशको समृद्धिको लागि दुर्भाग्य हो, दिगो शान्ति र सामाजिक न्यायको लागि दुर्भाग्य हो। यदि राष्ट्रिय स्तरमा एउटा साझा खालको पहिचान विकास हुन सकेको भए यस्ता खालका पहिचानका आन्दोलनहरू सम्भवतः हामीले गर्न पर्दैन थियो होला। एउटा कुरा। दोस्रो कुरा के हो भने पहिचानको आन्दोलन त नेपालमा विगत 700 वर्षदेखि यहाँ चलिरहेको छ। त हिन्दू धर्ममा वर्ण व्यवस्थामा आधारित एकल जातीय जातिवाद, ब्राह्मणवाद सोचमा, ब्राह्मणवाद नियतमा, ब्राह्मणवादी प्रावधानमा त राज्य सत्ता चलिरहेकै छ। त दलित मुक्तिको सवाल चाहिँ अधिकारको सवाल हो, यो अधिकारको कुरा हो, अधिकारको आन्दोलन हो भन्ने जुन कुरा छ, मैले यसमा विमति राख्दै दलित मुक्तिको सवाल भनेको अधिकार र पहिचान दुवै हो भन्ने कुरामा आफ्नो कुरा राख्छु। दोस्रो कुरा मैले आफ्ना कुरा यो चाहिँ अहिले भइरहेको चलिरहेको जुन पहिचानको आन्दोलन छ, यो पहिचानको आन्दोलनबाट हामीहरू एकदमै सचेत हुनुपर्छ र अलिकति यो मेरो एउटा सिद्धान्त एउटा के छ भने यो सहकार्य र सङ्घर्षको सिद्धान्त चाहिँ अपनाउनुपर्छ भन्ने कुरा मान्यता छ। त्यसमा आफ्ना कुरा, यो दुईटा कुरामा आफ्ना कुराहरू राख्छु। आदरणीय साथीहरू, अहिलेसम्म नेपालमा दलित मुक्तिको जुन चाहिँ प्रश्न छ, दलित मुक्तिको प्रश्नमा एउटा जबरजस्त हिसाबले चाहिँ भ्रम छरिएको छ कि दलित मुक्तिको सवाल भनेको अधिकारको सवाल हो। यो अधिकारको सवालमा अहिले यो चाहिँ राजनीतिक पार्टीहरू, शासन सत्तामा रहेका, शक्तिमा रहेका राजनीतिक पार्टीहरूले अब अधिकार त दलित समुदायको अधिकारहरू संविधानमा सुनिश्चित गरिएको छ, जस्तै जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा, भूमि सुधारको कुरा, त्यसपछि शिक्षामा छात्रवृत्तिको कुराहरू भयो, होइन, यी कुराहरू सुनिश्चित गरिएको छ। परम्परागत सिपको औद्योगिकरणको कुराहरू भयो, यी संविधानमा सुनिश्चित गरिएको छ। अब तपाईँहरू त संविधानको कार्यान्वयन गर्नतर्फ लाग्नुपर्छ। संविधानको कार्यान्वयनको सवाल नै अहिलेको दलित मुक्ति आन्दोलनको सवाल हो भन्ने कुराहरू चाहिँ अहिलेसम्म यो भाष्य चाहिँ जबरजस्त रूपमा सिर्जना गरिएको छ। तर मेरो अहिलेसम्मको अध्ययनले के देखाउँछ भने त्यति मात्रै होइन। दलित समुदायको सवाल, दलित मुक्तिको सवाल अधिकारको प्रश्नसँग मात्रै, अधिकारको प्रश्न मात्रै होइन, यो पहिचानको प्रश्न पनि हो। अधिकारको प्रश्न पनि हो र पहिचानको प्रश्न हो भन्ने जस्तो लाग्छ। अब यो जस्तै अधिकारको कुरा गर्दा एउटा जबरजस्त रूपमा उठाएको कुरा के हो भने दलित समुदायको समस्या भनेको अन्तर्घुलनको समस्या हो भन्ने कुरा छ। होल सामाजिक परिवेश छ, होल सामाजिक संरचना छ, त्यो सामाजिक संरचनामा चाहिँ अन्तर्घुलनको प्रश्न हो भनेर चाहिँ अहिलेसम्मको त्यसरी भाष्य चाहिँ घुसाइराखिएको छ। तर शासक वर्गहरूले चाहेको कुरा के हो भने दलित समुदायको आत्मसम्मान सहितको अन्तर्घुलन होइन कि आत्मसमर्पण सहितको अन्तर्घुलन चाहिरहेको अवस्था छ। उनीहरूले चाहिँ आत्मसमर्पण सहितको अन्तर्घुलनमा दलित समुदायलाई यो चाहिँ अन्तर्घुलन गर्न तल्लीन रहेका छन्। आत्मसमर्पण भनेको के हो तपाईँ हामीले सबैले बुझेको हो। एउटा उदाहरण दिन्छु, सामान्य हिसाबले दलित समुदायको चेलीबेटीलाई उनीहरूसँग प्रेम गर्न हुन्छ, एउटा यो आत्मसमर्पणको अन्तर्घुलन हो, तर विवाह गर्न हुँदैन। विवाहले आत्मसम्मान सिर्जना गर्ने हो, तर उसले यो समुदायको आत्मसम्मान चाहँदैन। त्यो हिसाबले पनि हाम्रो चाहिँ आन्दोलन भनेको यो चाहिँ अधिकारको आन्दोलन मात्रै होइन। अधिकारको आन्दोलन मात्रै उठाउँदा हामीहरू फेरि पनि इतिहासकालदेखि जसरी पछाडि पारिँदै आइरहेका छौँ, जसरी पाखा पारिँदै आइरहेका छौँ, त्यसरी पाखा पारिने एउटा मार्जिनलाइज प्रोसेसमा जाने हुन्छ। त्यस कारणले गर्दा पहिचानको आन्दोलन पनि हामीहरूले अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। साथीहरू, पहिचानको अब नेपालमा पहिचानको आन्दोलन कस्तो छ भन्ने कुराहरू छोटकरीमा मैले आफ्ना कुराहरू राख्न चाहन्छु। नेपालमा एउटा साझा खालको पहिचान चाहिँ राष्ट्रिय पहिचान विकास हुन सकेन। यो देशका लागि दुर्भाग्य हो, देशको समृद्धिको लागि दुर्भाग्य हो, दिगो शान्ति र सामाजिक न्यायको लागि दुर्भाग्य हो। यदि राष्ट्रिय स्तरमा एउटा साझा खालको पहिचान विकास हुन सकेको भए यस्ता खालका पहिचानका आन्दोलनहरू सम्भवतः हामीले गर्न पर्दैन थियो होला। एउटा कुरा। दोस्रो कुरा के हो भने पहिचानको आन्दोलन त नेपालमा विगत 700 वर्षदेखि यहाँ चलिरहेको छ त। हिन्दू धर्ममा वर्ण व्यवस्थामा आधारित एकल जातीय जातिवाद, ब्राह्मणवाद सोचमा, ब्राह्मणवाद नियतमा, ब्राह्मणवादी प्रावधानमा त राज्य सत्ता चलिरहेकै छ त। दलित मुक्तिको सवाल चाहिँ अधिकारको सवाल हो, यो अधिकारको कुरा हो, अधिकारको आन्दोलन हो भन्ने जुन कुरा छ, मैले यसमा विमति राख्दै दलित मुक्तिको सवाल भनेको अधिकार र पहिचान दुवै हो भन्ने कुरामा आफ्नो कुरा राख्छु। दोस्रो कुरा मैले आफ्ना कुरा यो चाहिँ अहिले भइरहेको चलिरहेको जुन पहिचानको आन्दोलन छ, यो पहिचानको आन्दोलनबाट हामीहरू एकदमै सचेत हुनुपर्छ र अलिकति यो मेरो एउटा सिद्धान्त एउटा के छ भने यो सहकार्य र सङ्घर्षको सिद्धान्त चाहिँ अपनाउनुपर्छ भन्ने कुरा मान्यता छ। त्यसमा आफ्ना कुरा, यो दुईटा कुरामा आफ्ना कुराहरू राख्छु। आदरणीय साथीहरू, अहिलेसम्म नेपालमा दलित मुक्तिको जुन चाहिँ प्रश्न छ, दलित मुक्तिको प्रश्नमा एउटा जबरजस्त हिसाबले चाहिँ भ्रम छरिएको छ कि दलित मुक्तिको सवाल भनेको अधिकारको सवाल हो। यो अधिकारको सवालमा अहिले यो चाहिँ राजनीतिक पार्टीहरू, शासन सत्तामा रहेका, शक्तिमा रहेका राजनीतिक पार्टीहरूले अब अधिकार त दलित समुदायको अधिकारहरू संविधानमा सुनिश्चित गरिएको छ, जस्तै जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा, भूमि सुधारको कुरा, त्यसपछि शिक्षामा छात्रवृत्तिको कुराहरू भयो होइन, यी कुराहरू सुनिश्चित गरिएको छ। परम्परागत सिपको औद्योगिकरणको कुराहरू भयो, यी संविधानमा सुनिश्चित गरिएको छ। अब तपाईँहरू त संविधानको कार्यान्वयन गर्नतर्फ लाग्नुपर्छ। संविधानको कार्यान्वयनको सवाल नै अहिलेको दलित मुक्ति आन्दोलनको सवाल हो भन्ने कुराहरू चाहिँ अहिलेसम्म यो भाष्य चाहिँ जबरजस्त रूपमा सिर्जना गरिएको छ। तर मेरो अहिलेसम्मको अध्ययनले के देखाउँछ भने त्यति मात्रै होइन। दलित समुदायको सवाल, दलित मुक्तिको सवाल अधिकारको प्रश्नसँग मात्र, अधिकारको प्रश्न मात्रै होइन, यो पहिचानको प्रश्न पनि हो, अधिकारको प्रश्न पनि हो र पहिचानको प्रश्न हो भन्ने जस्तो लाग्छ। अब यो जस्तै अधिकारको कुरा गर्दा एउटा जबरजस्त रूपमा उठाएको कुरा के हो भने दलित समुदायको समस्या भनेको अन्तर्घुलनको समस्या हो भन्ने कुरा छ। होल सामाजिक परिवेश छ, होल सामाजिक संरचना छ, त्यो सामाजिक संरचनामा चाहिँ अन्तर्घुलनको प्रश्न हो भनेर चाहिँ अहिलेसम्मको त्यसरी भाष्य चाहिँ घुसाइराखिएको छ। तर शासक वर्गहरूले चाहेको कुरा के हो भने दलित समुदायको आत्मसम्मान सहितको अन्तर्घुलन होइन कि आत्मसमर्पण सहितको अन्तर्घुलन चाहिरहेको अवस्था छ। उनीहरूले चाहिँ आत्मसमर्पण सहितको अन्तर्घुलनमा दलित समुदायलाई यो चाहिँ अन्तर्घुलन गर्न तल्लीन रहेका छन्। आत्मसमर्पण भनेको के हो तपाईँ हामीले सबैले बुझेको हो। एउटा उदाहरण दिन्छु सामान्य हिसाबले दलित समुदायको चेलीबेटीलाई उनीहरूसँग प्रेम गर्न हुन्छ।